नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। विद्यार्थी मित्रहरू, तपाईले स्क्रिनमा देखिरहनु भएको यो अकाउन्टिङ इक्वेसनको क्वेसन चाहिँ मलाई एकजना विद्यार्थी मित्रले धेरै दिन अगाडि सल्भ गरिदिनको लागि रिक्वेस्ट गर्नुभएको थियो र फाइनल्ली आजको यस भिडियोमा म तपाईहरुलाई यो क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु। विद्यार्थी मित्रहरू, मैले अकाउन्टिङ इक्वेसनसँग सम्बन्धित थुप्रै भिडियोहरू बनाइसकेको छु। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने त्यो भिडियो अवश्य हेर्नुहोला। त्यो भिडियोको लिंक माथि आइकनमा र तल डिस्क्रिप्सनमा राखिदिनेछु है त। अब हेर्नुहोस् त यहाँ के लेखेको छ, The following information is given to you. तपाईलाई यहाँ केही इन्फर्मेसनहरू, केही ट्रान्जेक्सनहरू दिएको छ र रिक्वायर्डमा चाहिँ अकाउन्टिङ इक्वेसन बनाउन सोधिएको छ। मैले यहाँ फर्म्याट बनाइसकेको छु है त। अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त, एमा के लेखेको छ, Srishti started business with a cash balance of rupees 1 lakh and furniture rupees 30,000। सृष्टिले चाहिँ 1 लाख क्यास र 30,000 को फर्निचर लगानी गरेर बिजनेस सुरु गरेको रहेछ। अब विद्यार्थी मित्रहरू, यो क्यास र फर्निचर भनेको त एसेट हो। अब बिजनेसमा यो क्यास र फर्निचर आउँदाखेरि बिजनेसको एसेट के हुन्छ, बढ्छ। हामीले एसेटमा प्लस गर्नुपर्ने हुन्छ। र विद्यार्थी मित्रहरू, यो त सृष्टिको क्यापिटल हो, ओनर्सको इक्विटी हो। अब क्यापिटल पनि के हुने भयो, बढ्ने भयो। अब यसले लायबिलिटिजमा कुनै इफेक्ट गर्दैन, हामीले लायबिलिटिजमा चाहिँ जेरो लेख्छौँ है त। ल, अब यो ट्रान्जेक्सनमा तपाईँले नम्बर ए लेख्नु होला र यहाँ started business with cash and furniture लेख्नु होला है त। ल लेखौँ यहाँ business with cash and furniture. अब विद्यार्थी मित्रहरू, यो क्यासको अमाउन्टलाई तपाईँले एसेटमा प्लस गर्नु होला 1 लाख। अब यहाँ लेख्न मन लाग्यो भने तपाईँले ब्राकेटमा क्यास लेख्न सक्नुहुन्छ र फर्निचर पनि हामी यहाँ प्लस गर्छौँ 30,000। अब लेख्न मन लाग्यो भने तपाईँले फर्निचर लेख्न सक्नुहुन्छ र अब यो ब्राकेटमा लेख्नु अनिवार्य छैन, अब क्यापिटलमा जोडेर लेख्नु होला है। अब यहाँ जोड्दाखेरि 1,30,000 हुन्छ। अब लायबिलिटिजमा हामी जेरो लेख्छौँ। अब यो सुरुको इक्वेसनलाई हामी बिगिनिङ इक्वेसन भन्छौँ। लेखौँ यहाँ बिगिनिङ इक्वेसन। ल, अब तपाईँले यो दुईटा जोड्नुहोस्, यहाँ कति हुन्छ 1,30,000 इक्वल लेखौँ। अब यहाँ 1,30,000 नै हुन्छ प्लस अब यहाँ जेरो हुने भयो। अब विद्यार्थी मित्रहरू, बी को ट्रान्जेक्सन यहाँ सारौँ त, क्यास पर्चेज रुपिस 20,000 बनेको छ। लेखौँ यहाँ क्यास पर्चेज भनेपछि हामीले चाहिँ पैसा तिरेर सामान किनेका रहेछौँ हैन। अब सामान किन्ने बित्तिकै बिजनेसमा त गुड्स आउने भयो। अब यो गुड्स भनेको एसेट हो। अब बिजनेसमा गुड्स आउँदाखेरि बिजनेसको एसेट बढ्छ र हामीले क्यास तिरेका छौँ। अब क्यास भनेको एसेट हो, एसेट घट्छ, क्यास गएपछि एसेट घट्छ। तपाईँले एकचोटि प्लस गर्नु पर्यो र माइनस गर्नु पर्यो एसेटमा। ल, अब यहाँ लेखौँ प्लस 20,000, 20,000 को गुड्स आयो, तपाईँले गुड्स लेख्न सक्नुहुन्छ, त्यही भएर हामीले प्लस गरेको र 20,000 क्यास गयो, त्यही भएर हामीले यहाँ माइनस गरेको हैन। ल, अब विद्यार्थी मित्रहरू, क्यापिटल र लायबिलिटिजमा कुनै इफेक्ट हुँदैन, हामी जेरो जेरो लेख्छौँ। अब विद्यार्थी मित्रहरू, अब बन्ने इक्वेसनलाई चाहिँ हामी न्यू इक्वेसन भन्छौँ। लेखौँ यहाँ न्यू इक्वेसन। ल, अब यो प्लस 20,000 माइनस 20,000 त जेरो हुने भयो। अब यो 1,30,000 प्लस जेरो भनेको 1,30,000 नै हुन्छ। अब यहाँ इक्वल साइन राखौँ, यहाँ 1,30,000 भयो, यहाँ प्लस जेरो हुने भयो। ल, अब विद्यार्थी मित्रहरू, सी नम्बरको पनि यहाँ ट्रान्जेक्सन सारौँ त, के लेखेको छ सीमा हेर्नुहोस् त, goods costing rupees 15,000 was sold for rupees 16,000 in credit. भनेपछि 15,000 पर्ने सामानलाई चाहिँ हामीले 16,000मा बेचेका रहेछौँ, त्यो पनि क्रेडिटमा, भनेपछि यो नाफामा बेचेका रहेछौँ हैन। लेखौँ यहाँ गुड्स सोल्ड एट प्रोफिट, त्यो पनि क्रेडिटमा, इन क्रेडिट। अब विद्यार्थी मित्रहरू, हामीले उधारोमा सामान बेचेका छौँ, क्यास त आउँदैन। अब उधारोमा कसलाई सामान बेचेका छौँ, यहाँ त कुनै मान्छेको नाम दिएको छैन। अब तपाईँले बुझ्नु पर्यो, हामीले डेटरलाई सामान बेचेका छौँ, कस्टमरलाई सामान बेचेका छौँ। अब विद्यार्थी मित्रहरू, हामीले 16,000मा बेचेका छौँ है। अब कस्टमरबाट उठाउनु बाँकी पैसा के हुने भयो, बढ्ने भयो। अब त्यसलाई हामी एसेट भन्छौँ। भनेपछि यो कस्टमर भनेको डेटर हो, डेटरबाट हामीले फ्युचरमा यो 16,000 रिसिभ गर्छौँ। भनेपछि हाम्रो एसेट के हुने भयो, 16,000ले बढ्ने भयो। लेखौँ यहाँ प्लस 16,000। अब लेख्न मन लाग्यो भने तपाईँले ब्राकेटमा डेटर लेख्न सक्नुहुन्छ। र विद्यार्थी मित्रहरू, कति हजारको सामान गयो त, 15,000को सामान बाहिर गयो। अब यो गुड्स बाहिर जानु भनेको एसेट घट्नु हो। अब तपाईँले एसेटमा माइनस 15,000 गर्नु पर्यो हैन, यो भनेको गुड्स हो। र विद्यार्थी मित्रहरू, हामीलाई त 1,000 के भएको छ, प्रोफिट भएको छ। अब प्रोफिट हुने बित्तिकै क्यापिटल बढ्छ, हैन? प्रोफिटले क्यापिटललाई बढाउँछ, लस अथवा एक्सपेन्सले क्यापिटललाई घटाउँछ। अब हामीले यहाँ प्लस 1000 लेख्नु पर्यो, प्रोफिट लेखौँ यहाँ ब्राकेटमा, हैन? अब लायबिलिटिजमा कुनै इफेक्ट हुँदैन, जेरो लेख्छौँ। अब बन्ने इक्वेसनलाई हामी न्यू इक्वेसन भन्छौँ, लेखौँ यहाँ न्यू इक्वेसन। ल अब विद्यार्थी मित्रहरू 1,30,000 प्लस 16,000 माइनस 15,000 गर्नुहोस्, यहाँ कति हुन्छ? 1,31,000 हुन्छ। इक्वल साइन राखौँ। अब 1,30,000 प्लस 1,000 भनेको 1,31,000 हो, प्लस अब यहाँ जेरो लेखौँ। अब विद्यार्थी मित्रहरू डी को यहाँ सारौँ त के लेखेको छ डीमा हेर्नुहोस् त, receive cash rupees 9,500 and discount allowed rupees 500, हैन? ल अब यहाँ लेखौँ received cash and allowed discount. अब विद्यार्थी मित्रहरू क्यास रिसिभ गर्ने बित्तिकै बिजनेसमा त क्यास आउने भयो। कतिको क्यास आउने भयो? 9500 को क्यास आउने भयो। भनेपछि एसेट 9500 ले बढ्यो। अब हामीले यहाँ प्लस 9500 गर्नुपर्ने हुन्छ र यो हामीले दिएको जुन डिस्काउन्ट छ हाम्रो लागि त लस हो, लसले क्यापिटललाई घटाउँछ। हामीले यहाँ 500 लेख्नु पर्यो। ब्राकेटमा तपाईँले डिस्काउन्ट लेख्न सक्नुहुन्छ अथवा लस लेख्न सक्नुहुन्छ। अब डेटरबाट हामीले उठाउन बाँकी भनेको 10,000 रहेछ, हैन? यो दुईटा जोड्यो भने 10,000 हुन्छ। यो 10,000 मध्ये 9,500 हामीले क्यास रिसिभ गर्यौँ र 500 चाहिँ हामीले डिस्काउन्ट दियौँ। भनेपछि अब हामीले उठाउन बाँकी जुन डेटरसँग जुन 10,000 थियो अब त्यो घट्ने भयो। अब तपाईँले एसेटमा के गर्नु पर्यो? माइनस 10,000 गर्नु पर्यो, हैन? अब ब्राकेटमा तपाईँले डेटर लेख्नु पर्यो। अब यो 16,000 डेटर मध्ये 10,000 डेटर घट्यो भनेर तपाईँले बुझ्नु पर्यो, हैन? अब यसले लायबिलिटिजमा कुनै इफेक्ट गर्दैन, हामीले यहाँ जेरो लेख्छौँ। ल अब बन्ने इक्वेसनलाई हामी न्यू इक्वेसन भन्छौँ, लेखौँ यहाँ न्यू इक्वेसन। ल अब 1,31,000 प्लस 9,500 माइनस 10,000 गर्यो भने यहाँ कति हुन्छ? 1,30,500 हुन्छ, हैन? ल अब यहाँ पनि 1,30,500 हुन्छ प्लस अब जेरो लेखौँ। ल अब विद्यार्थी मित्रहरू ईमा के लेखेको छ हेर्नुहोस् त, ई को ट्रान्जेक्सनमा deposited cash rupees 10,000 into bank, हामीले ब्याङ्कमा 10,000 क्यास डिपोजिट गरेछौँ। ल अब यहाँ ई लेख्नुहोस्, अब यहाँ ट्रान्जेक्सनलाई एज it is सार्नुहोस्, deposited cash into bank. अब हामीले ब्याङ्कमा क्यास डिपोजिट गर्ने बित्तिकै बिजनेसको ब्याङ्क ब्यालेन्स के हुने भयो? बढ्ने भयो। ब्याङ्क ब्यालेन्स भनेको एसेट हो, एसेट बढ्ने भयो। हामीले 10,000 एसेटमा गर्नु पर्यो, ब्राकेटमा तपाईँले यहाँ ब्याङ्क लेख्न सक्नुहुन्छ। र विद्यार्थी मित्रहरू बिजनेसबाट त 10,000 क्यास गयो, क्यास जानु भनेको एसेट घट्नु हो, हामीले माइनस 10,000 गर्छौँ, हैन? ब्राकेटमा तपाईँले क्यास लेख्न सक्नुहुन्छ। अब यसले क्यापिटल र लायबिलिटिजमा कुनै इफेक्ट गर्दैन। अब बन्ने इक्वेसनलाई हामी इन्डिङ इक्वेसन अथवा फाइनल इक्वेसन भन्छौँ। लेखौँ यहाँ इन्डिङ इक्वेसन। ल हेर्नुहोस् त, यो प्लस 10,000 माइनस 10,000 त जेरो हुन्छ, जेरो प्लस 1,30,500 भनेको 1,30,500 हो। इक्वल साइन राखौँ, यहाँ 1,30,500 हुन्छ प्लस जेरो। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक कमेन्ट सेयर गरेर चाहिँ नबिर्सिनु होला। हस् त, धन्यवाद।